हेलो हेलो साथीहरू, गुड आफ्टरनुन। हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू, म चाहिँ यता आएको छु अहिले चाहिँ आन्टीको यहाँबाट मैले भिडियो सुरु गर्दैछु। पानी परेर एक घन्टा जस्तो भयो होला पानी रहेको, तर आकाश चाहिँ यस्तो सफा छ है त हजुरहरू, झुट बोले जत्तिकै। के साह्रो परेको फेरि पानी चाहिँ SIM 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 पानी परिरहने यस्तो छ है। सुपारीहरू चरा चुरुङ्गीहरू उडिरहेछन्। अनि आन्टीले चाहिँ क्याप्सिकमको बिरुवाहरू लाउनु भयो रहेछ कि, अब त्यो चाहिँ धेरै भएको बिरुवा चाहिँ म लिएर जाँदैछु। अनि यहाँनिर हेर्नुहोस्, यो आन्टीले रोपिसक्नु भएको रहेछ। अहिले त माटो भएछ नि है, पहिले माटो थिएन नि,
त्यहाँ हालेको।
फेरि माटो लिएर हाल्नुभएको हो,
ल्याइन नि, यतै हुँदीको।
यतै हुँदैको। अनि
जबडाहरू मुनि हालेर।
ए हेर्नुहोस्, अब मैले चाहिँ यति क्याप्सी खोर्सानीको बिउ पाएँ है त हजुरहरू। कस्तो खालको खोर्सानी आन्टी, लाम्चो खालको हो कि डल्लो खालको हो
त्यो भन्नु सक्दिनँ हौ, काकाले ल्याउनु भएको त माथिबाट।
भन्नु सक्दिनँ। माथिबाट ल्याउनु भएको हो। अँ यो त के अदुवा,
केएफसीको हो, रोपा बिचन राखा भन्नुभयो, राखेँ।
ए राम्रो खालको होला भनेपछि लु प्लास्टिक भयो त नि डल्लो।
त्यो डल्लै खालको होला हौ।
ए अब जस्तो भयो नि फल्यो भने भइगयो नि।
झन् त्यो लामो खालको त झन् पिरो पनि हुन्छ नि, त्यो त्यत्रो लामो हुन्छ नि, त्यसो त झन् राम्रो पनि हुन्थ्यो।
अँ ए त्यसो सब्जी खानालाई राम्रो हुन्छ नि। ए हेर्नुहोस् है, मैले चाहिँ क्याप्सी खोर्सानीको बिरुवा पाएँ है त हजुरहरू।
यो चाहिँ सब्जी
धेरै दिनमा आएँ म आन्टीको घरमा। अनि यता बगान यस्तो राम्रो देखिरहेको छ कि अब चाहिँ म बगानमा जानेछु है त, म र आन्टी जानेछौँ, हेर्दै गर्नुहोला। कस्तो राम्रो राम्रो सिनेरी रहेछ हौ आन्टीकोमा त। ए यो पनि हेर्नुहोस् नि, ओहो ओहो, यो पनि रहेछ सिनेरी राम्रो राम्रो रहेछ, पल्लोमा नि रहेछ। तर म आज आन्टीको यो नहेरिकन उता बगानमा जाने सोच्दैछु है त आन्टी र म। पर पनि छ पुरा सिनेरीहरू। ओ फुल फुलेको रहेछ। हो यहाँ चाहिँ डल्ले कस्तो राम्रो भएको रहेछ हौ, शीत त छैन होला नि। ए डल्ले राम्रो भएको रहेछ। मुनि चाहिँ यसरी घाँस लाएर मल बनाउनु भयो रहेछ।
पानी पानी आएकोले गर्दा
ए यहाँ पनि छ, यहाँ हेर्नुहोस् न फुल कस्तो राम्रो खिलेको रहेछ। फुल कस्तो राम्रो क्या फुपूको सुपारी बारी, अम्बक, तेजपत्ता, अनि त्यहाँबाट कटहर अनि बकाइनाहरू धेरै फलफुलहरू लाउनु भएको छ। यहाँ हेर्नुहोस् अनार, यता फेरि फुलै फुल छ है, फुलै फुल फुपूको घरमा चाहिँ हेर्नुहोस् कस्तो राम्रो देखिरहेको छ, हेर्दै गर्नुहोला है। वाउ कस्तो राम्रो देखिरहेको छ है, हेर्नुहोस् आकाश फेरि। वाउ यो चाहिँ सिमाली है हजुरहरू, राम्रो फुल छ यो पनि। सुलसुले आयो भने चाहिँ कुखुरा पाल्नेहरूलाई चाहिँ यो सुलसुले भाग्ने दबाई हो है हजुरहरू। यसको चाहिँ हाँगा हाँगा लगेर कुखुराको खोरमा, कुखुरा जहाँ छोप्नुहुन्छ त्यहाँ राख्नुपर्छ, सुलसुले चाहिँ भाग्छ है त। यो हो सिमाली।
दबाईहरू पनि हुन्छ भन्छन्, के के दबाई
ए दबाई पनि हुन्छ अरे।
हुन्छ अरे भन्छन्
फुल चाहिँ यस्तो फुल्दो रहेछ है। ल हामी चाहिँ आन्टी र म आयौँ है त बगान हेर्नलाई।
भन्दैन।
हेर्नुहोस् बगान
ओ जाँदैछ
हजुरहरू, बगानमा आइपुगेँ। चौकीदार जाँदै हुनुहुँदो रहेछ यहाँ तलको चौकीदार अङ्कल। घाम यस्तो भयो। आन्टी र म चाहिँ आयौँ बाख्रा हेर्नलाई। ए
चोर्न आएको भएको
पत्ती चाहिँ तर टिप्ने बेला भएको रहेछ है नि, टिप्ने बेला भएको रहेछ है त पत्ती।
दिँदैन। टिप्यो त
कहिले टिप्यो? होइन यहाँ टिप्ने बेला भएको छ, मुना आइरहेको रहेछ।
होइन, त्यसै टिप्दैन त, यो नापेर टिप्छ।
ए नापेर पो टिप्ने हो।
यो कलम काटेको हो त, नापेर काट्छ, ए टिप्छ।
अँ ए रुखहरू न उहाँबाट हेरेर कस्तो राम्रो देखिन्छ। यो पानी परेर परेर सब्जीहरू यसो अलिअलि बारीतिर भएको पनि टिपी खान नमिल्ने क्या, शीतमा त टिप्नु हुँदैन, सबै पिल्छिहाल्छ क्या आन्टी, फेरि केही रहँदैन।
खोट गएको हो नि,
हेर्नुहोस् कस्तो राम्रो देखिन्छ। यतापट्टिबाट चाहिँ मैले यसरी खिच्दैछु। ल बाख्रा त गएको गएकै गर्छन् त। ओहो फुपूको यहाँसम्म, यसमा त कटहर फलेको छ भन्दै हुनुहुन्थ्यो त फुपूले। ए छ रहेछ नि कटहर, छ रहेछ, छ रहेछ। सानो खालको यो खालको कटहर हामीले पनि दिएको थियो नि, यत्रो यत्रै हुन्छ क्या, यत्रो यत्रै पाक्ने, सानो सानो यत्रो सानो सानै पाक्नेवाला हो।
सानो खाले नि।
सानो सानो, तर हाँगा काटेर उनीहरूको पनि बोट त तल फेद त ठुलै भइरहेको छ नि, फेद चाहिँ ठुलो भएको छ। ए यो त टपर हो, उता प्रकाश दादाहरूकोमा हुने होइन र यो? अन्त यो त छेन्दै छेन्दा।
किराले सबै खाइदिएछ, किराले खाएको।
ए किराले खाएछ। ल बाख्रा त नि हामीलाई देखेर तल मात्रै जाँदैछ त नि।
झन् उतै जाँदैछ।
फर्केर आउने बेलातिर कस्तो राम्रो लाग्छ। तर कटहर हेर्नु न, सब्जी त खान मिल्छ कि मिल्दैन को नि यो? सानो त हुन्छ। लिची पनि फल्दै रहेछ हेर्नु न, हेर्नुहोस् है के हो कटहर?
अब त छिट्टै होला हौ, सानो खाले रहेछ नि।
कटहर कुन है, कोही त पाक्ने हुन्छ है। यहाँ कटहरी फल्दैछ हजुरहरू, हेर्नुहोस् है लिची। यो चाहिँ फुपूको हो, हाम्रो फुपा फुपूको यहाँ है बारी। अनि यता चाहिँ चिया बगानी चारो ओर।
अम्बक पिठोमा पनि फुल्यो।
अम्बक पनि फल्दैछ, फुल्दै पनि रहेछ यति बेला। लु अब चाहिँ जान्छ ल। पहिले हामी यहाँ घाँस कति काट्थ्यौँ। अब यही घरतरु हेर्नु कस्तो कालो रहेछ नि, राम्रो खालको होला यो घरतरुको। हेर्नु लहरा कस्तो राम्रो छ नि। ऊ यहाँ हेर्नु अम्बकको यसमा हेर्नु नि, यहाँ घरतरुको कालो गरेर आएको रहेछ क्या लहरा पनि।
ए कालो रातो खालको होला।
घरतरु उयो होला हौ, कुसुमे भन्ने होला। यहाँ पनि लगाएको रहेछ त ऊ सजना, त्यहाँ नि सर्यो।
ऊ त सानो।
ऊ यता पनि लगाएको रहेछ। निम्बु पनि छ। यहाँभित्र चाहिँ हामी जान सक्दैनौँ हजुरहरू, बाहिरबाट मात्रै, किनकि कुकुरले छोड्दैन। दुइटा दुइटा कुकुर छ कि खतरा भगाउँछ हो। लगभग अहिलेसम्म त कतिजनालाई टोकिसकेको छ कुकुरले। अनि मलाई त यत्तिकै घुमाएको नि, तिनजना नभएको भए मलाई पनि खान्थ्यो कुकुरले टोक्थ्यो। ल हामी आयो भनेर यो बाख्राहरू तल तल जाँदैछ। यो चाहिँ अरुणाचलको आन्टीको घर है। बिचरा आन्टीहरू नि अहिले नेपाल बस्नुहुन्छ। आज चाहिँ हामी यहाँसम्म आयो। यो बाख्रा फर्काउनु पर्ने होला नि आन्टी, जाओस् आफै आओस्।
होइन, आउँछ।
ल हामी जाऊँ नि, जाउँ वापस घर। लु अब हामी चाहिँ घर फर्क्यौँ हजुरहरू।
फेरि चल्दै चल्दै आयो।
हेर्नुहोस् है त, म तपाईँहरूलाई बगान आज छेउमा आएर देखाउँदैछु। तर अहिले अब घाम यताबाट आउने भएर अर्कै टाइपको देखिरहेको छ क्या बगान। पतला पतला टिप्ने बेला भएको छ।
कहाँको पानी जामिँदो रहेछ नि, पानी जामिँदो रहेछ।
हजुर पानी उहाँ उयोबाट आउँछ नि, किचनबाट आउने पानी हो नि। पाइप लगाएको छ कि, पाइप लाएर अनि किचनबाट आउने पानी हो, त्यही हो। लामो पाइप लगाएको छ किचनबाट डाइरेक्ट यता आउने, अनि बारीमा आउँछ।
ए
अब त्यहाँबाट आएको पानी मल पनि हुन्छ भनेर पनि होला। अनि अब पहिले हाँसहरू हुँदा यसो हाँसलाई आउँथ्यो।
चिसो भइरहन्छ,
हजुर
चिसो भइरहन्छ नि।
चिसो भइरहन्छ। ए ला आन्टी भएन फेरि।
यो गाछ बलिएपछि मात्रै यो टिपेको दागी भयो,
आन्टीले
अन्त यो नापले टिप्छ।
फुट हिसाबले यसरी नापेर टिप्छ अरे।
तर पनि यो अग्लो होचो टिपेको छ उनीहरूले पनि।
त्यो यसरी यसरी नाप्नु रहेछ।
यो अनुसारले हो भने यसलाई यति टिपिदिनु पर्ने,
ए
यो अनुसारले। अन्त यही नापले यस्तो यसलाई टिपिदिन्छ, यसलाई पनि यसको यहाँ यति जान्छ।
यसरी। ए नापेर टिप्छ नि यो, धेरै काटेर चाहिँ उयो रहेछ, त्यही भएर
यहाँ पनि टिपेको छ।
फुट हिसाबले। ल नयाँ जानकारी सिक्नु पाइयो हजुरहरू।
यति हामी त हामीलाई पनि दिन्थ्यो, त्यसरी नै टिप्थ्यौँ।
लु आन्टी कुकुर भुक्दैछ कि बाँदर आयो होला, हामी बाँदर हेर्न जाने हो।
होला।
ल है त हजुरहरू, अब म चाहिँ घर गएँ। कुकुर भुके अनुसार बाँदर आए जस्तो छ। अब हजुरहरू हामी चाहिँ बगानबाट अब घर जान्छु है त।
देख्यो होला।
ल त हजुरहरू, बगान चाहिँ अब मैले यति नै। यो कुकुरहरू साह्रो भुक्दैछन् कि हजुरहरू।
न्याउरी मुसाले पनि अस्ति म यहाँ जाँदै थिएँ,
कुकुर भुके अनुसार चाहिँ एकछिन है आन्टी, कुकुर साह्रो भुक्यो हजुरहरू, कुकुर भुके अनुसार बाँदर आएको छ। अब चाहिँ म घर जाँदैछु है त। के भन्दै हुनुहुन्थ्यो
ए घाँसमा जाँदै थिएँ त, यहाँ जस्तै झऱ्यो त्यस्तै उयो के अरे बिरालोले तल्ला टिपिदियो।
हजुर? फेरि बाटो खतरा छ। न्याउरी मुसा। बिरालोले चल्ला टिप्यो तपाईँहरूको?
हाम्रो उ त्यहाँ चढ्दो रहेछ, त्यहाँबाट ढुङ्गा हान्छु भन्दा भन्दै त लिएर हिँडेको।
ए ए म त न्याउरी मुसा भन्ने जस्तो लाग्यो।
न्याउरी मुसा त कहाँ आउँछ,
आउँछ न्याउरी मुसा यहाँ। यो हजुरहरू सिमाली है। ल हजुरहरू, अब चाहिँ म ढिलो नगरी घर जान्छु हजुरहरू। घर गएर चाहिँ हेर्छु, बाँदर आए जस्तो लागेको छ मलाई, हेर्दै गर्नु होला है। ल हजुरहरू, भन्दै थिएँ नि हामी बगानमा हुँदाखेरि नै बाँदर आएछ होला भनेको। यहाँ हेर्नुहोस् त बाँदरले, ओहो बाँदरले हेर्नु न।
आएछ नि बैगुन खाएर।
ल ऊ पर राख्दैन आन्टीलाई चेयर,
यो फुल फुलेछ त,
हजुर
रातो खालको रहेछ नि।
त्यही त बहिनीको घरबाट ल्याएको हो नि खै, बर्बाद गरेछ। म चाहिँ बगान हेर्न गएँ, बाँदरले चाहिँ लौ
यही त टमाटरहरू पनि फल्दै रहेछ ठुलो खाले।
बाँदरले के साह्रो तङ गर्छ नि हो। चिप्ले किरा पो आउनु थालेछ त। चिप्ले के किरा हो यस्तोहरू चिप्ले। अब लु बाँदरले कहाँ कहाँबाट भाँच्दै खायो हजुरहरू।
सबै निकाल्दै खाँदै बाँदरले पो देख्छ त।
बाँदरले त नानी छोड्नु त यहाँबाट। ल यहाँ हेर्नुहोस् न, तपाईँको खुट्टाको यहाँ छेउमा पनि लु हेर्नुहोस्,
ए
यो बाँदरले त नि यो एक्लै आउने हो क्या, एक्लै आउँछ यो।
अँ, एक्लै चुप्पो लागेर पस्छ।
यहाँ पनि खाएर हेर्नु न, यहीँ राखिदिइराखेको छ, बोटमै खाएको छ। लु हेर्नुहोस् त, लु बोटमै खाएर यत्तिकै खाएर यी दारेर।
यहाँनिर यहीँ
हेर्नुहोस् है त। ल हाम्रो यहाँ चाहिँ बाँदरले साह्रै तङ गर्ने हजुरहरू। ए यहाँ हेर्नुहोस्, मैले यति चाहिँ टिपेँ है त हजुरहरू। यो बाँदरले त यति चाहिँ मैले टिपेँ अब। अनि बाँदरले के साह्रो गरेको यी हेर्नुहोस् त, बोटमै खाएर क्या। आमाम लौ बाँदरले लौ है। हजुर एकछिन घरमा नहुँदा यस्तो। अनि यहाँ हेर्नुहोस् यी सकिदियो।
सकिदिएछ।
अब उता गएको यतापट्टिबाट पनि त खायो होला नि, अस्ति नै यहाँ छुटेको छ नि यहाँ पनि। ओहो
अलिकति बढ्छ कि टिपिहाल्छ।
अन्त यहाँ हेर्नुहोस् न, उता पर पनि छ, यहाँ पनि छ।
ऊ त्यहाँ।
अन्त यो बाँदरले यसो गरेपछि त नि हामीले के खानु, यस्तो तङ गर्छ फेरि बाँदरले भने। यहाँ पनि छ। ए तर यसलाई पनि खाएको हो नि, दारेर त्यतिकै छोडेको थियो होला। अन्त फेरि कमिला लागेछ नि, दारेर त्यतिकै छोडेको होला हौ।
अँ, त्यही त, नङ्ग्राले जस्तो पनि छ।
नङ्ग्राको होला पनि, ग्यारेन्टी छैन। त्यो बाँदरलाई चाहिँ त्यो अघि खोर्सानी तलै छोडी पठाएँ कि क्या हो मैले त्यो बिजन ल्याएको।
कुन त घरमा रोपेको जस्तो लागेको थियो त।
त्यो भए त यहाँ रोपिदिनु हुन्थ्यो। ला मलाई थाहै छैन कहाँ राख्यो होला कुनि। यहाँ मैले ढाकी पनि लिएर आइनँ है। ओहो कता झरेको त हौ। यहाँ यति टिपेँ है त हजुरहरू बैगुन। आन्टी लिएर जानु यो बैगुन पनि तपाईँहरू दुईजनालाई हुन्छ।
ए पर्दैन, पकाएर खानु नि।
छ हाम्रो अस्ति टिपिराखेको छ।
के भन्छ टिम्बुर खोइ
टिमुर छ उतापट्टि। अनि बाँदरलाई त म त नि एकछिन म उता बगानपट्टि के बगान हेर्न के गएँ, बाँदरले बर्बाद गर्यो। ल हजुरहरू मेरोमा चाहिँ राक्षस छ राक्षस। बाँदर पनि कति राम्रो देखेको नि यो। अनि अब 24 घन्टा गार्ड त बस्नु सक्दैन
कहिले फल्छ हौ टिम्बुर?
हजुर। टिमुर त 3-4 वर्ष लाग्छ कि 2-3 वर्षको नि त।
ठुलो हुन्छ नि त्यहाँ।
हेर्नुहोस् न बोटमै टोकेर त नि।
डल्ले खोर्सानी मजाले फल्दै रहेछ।
त्यो एउटै बोट हो आन्टी।
ए यिनीहरू यो पनि होला।
यो पनि हो, तर यो अलग अलग खालको परेछ।
ए
कसरी खाएको नि हेर्नुहोस् न बाँदरले खाएर। म बगान हेर्न गएँ भने चाहिँ यस्तो गर्दैछ लु। अब चाहिँ घरमा छैन भन्ने भयो होला कि बाँदरलाई पनि। के कति खान्छस् तैँले बैगुन भनेर खाएको हो कि रिसले नै। ल यहाँ हेर्नुहोस् यी
रोप्नेलाई कति साह्रो पर्छ।
यहाँ छ, अझै उतापट्टि हेरेको छैन।
फुलै आयो खाइदियो
ए यहाँ पनि यस्तो पो त, यस्तो पो त हो आन्टी। ल त हजुरहरू यस्तै हो बाँदर, के गर्नु।
त्यहाँ
यति मात्रै मैले टिप्न भ्याएँ है हजुरहरू।
उम्रिन्छ नि,
ल त हजुरहरू अब चाहिँ म यो सिस्नो टिप्न आएँ त हजुरहरू। आन्टीले खानुहुन्छ अरे सिस्नो, त्यही भएर मैले चाहिँ अब आन्टीलाई सिस्नो टिपिदिँदैछु हजुरहरू। पानी परेको छ छन त कोनि के कसो हुन्छ। मैले यसरी टिपिदिँदैछु है त, तल टिपिदिउँ कि। ल यसरी चाहिँ मैले सिस्नो टिपिदिँदैछु है त हजुरहरू। आज चाहिँ मेरो भिडियो यस्तै यस्तै हुनेछ हजुरहरू। आन्टी चाहिँ यतापट्टि लट्टे साग टिप्दै हुनुहुन्छ, म चाहिँ यसरी सिस्नो टिप्दैछु हजुरहरू। तर तपाईँहरू दुईजनालाई त पुग्छ आरामले,
पुग्छ।
दुईजना त हो। अब यो सिस्नो त भोलि होला,
अँ,
सिस्नो त भोलि।
लट्टे साग पनि अलिकति तेल बेसी लाउनुपर्छ कि, अनि आलु चाहिँ अलिक हल्का ड्राई फ्राई भएपछि चाहिँ अनि लट्टे साग लाएर खाँदा मिठो हुन्छ।
यो के अरे खुर्सानी
त्यही राखिदिनु। यो रायोको साग पनि टिप्नुहोस् आन्टी, रायोको साग पनि राम्रो छ, टिप्नुहोस्। यो कुखुराले हो।
लुतुर भएको रहेछ।
ए कुखुराले बोट उयो जरैसँग उखालिदिनुहोस् न। अनि त्यहाँ कुनातिर पनि छ भने हेर्नुहोस् है। म चाहिँ यहाँ सिस्नो टिप्छु यसरी। हजुर छोरो
हजुर।
बस्नु है, चिया खानुपर्छ ल। अब चिया पकाएर खाऊँ ल। जानु त मम्मालाई चिया बनाउनु भन्नु त, आन्टी आउनुभएको छ भन्नु त छिटो।
मन्जु छेमालाई।
जसलाई भन्दा पनि हुन्छ, जानु न। यो चाहिँ अलिक सानो सानो।
मन्जु छेमा मात्रै हुनुहुन्छ त माथि सुत्नुभयो।
भन्नु न, भन्नु, जसलाई भन्दा पनि हुन्छ नानी, जानु।
सुत्नुभयो।
ओके ल हजुरहरू यसरी टिप्दैछु। माइलीको हो,
कुखुराले नै खाएको रहेछ।
कुखुराले नै खाएको रहेछ। अलि तलबाट टिप्नु न नि।
होइन उम्रिन्छ नि त फेरि,
ए साग कति छ नि।
फेरि उम्रियो भने आउँछ नि,
अब त तपाईँले कुखुराले दिँदैन नि यहाँको त, नि यहाँको त खान्छु भनेर नसोच्दा नि हुन्छ। अब कुखुराले दिँदैन आन्टी यहाँको चाहिँ, तर तल उता बारीपट्टि छ नि, बारीमा चाहिँ मैले बिजन राख्ने राखेको छु, अनि नराख्नु नहुने चाहिँ खानालाई ठिकै हुन्छ क्या। यिनीहरूले त कहाँ राख्छ अब, कुखुराले भेटेपछि त अस्ति नै त कुखुरा सबै कुखुराले राख्दैन रहेछ आन्टी।
खाइहाल्छ।
ल है यसरी। ल अब भोलि पर्सि अलिक दिनमा भइहाल्छ यो फेरि, तर मल लाउनु पर्ने
टिपिदियो भने झन् मजाले हुन्छ।
यो। अनि मल लगाएको छैन आन्टी, मेन मल लाउन पाए पो मजा मजाले ठोस ठोस परेर आएको हुन्छ क्या।
त्यही लागि पहेँलो पहेँलो जस्तो भएको छ नि।
तर फेरि यस्तो पहेँलो पहेँलो हुनेको कारण उयो पनि हो नि, के अरे पानी धेरै पनि हो नि, पानी धेरै भएर पनि हो नि पहेँलो हुने कारण चाहिँ। योहरू चाहिँ अलिक छोडिदिनु पर्यो, किनकि अलिक ठुलो आथा पोल्यो। यति टिपै त हजुरहरू, मैले सिस्नो पोल्यो। अब यो सिस्नोको दबाई त सिँगान भनेको सुन्थ्यो हजुर।
के लाउनु पर्छ सिस्नोको दबाई चाहिँ के लाउनु?
सिँगान
ए
सिँगान सुनेको छु मैले यसको दबाई चाहिँ। सिस्नोले पोल्दाखेरि चाहिँ अब पहिला पहिला पो सिँगान पनि हुन्थ्यो, अब अहिले त सिँगान आउँदैन।
के दामी फुलेछ
ठुल्ठुलो फुल्छ फुल्न चाहिँ, तर पानीले के गर्नु र। अब यतापट्टि छ हजुर, यस्तो छ है त सिस्नो, यसरी टिप्नुपर्छ।
माथि रोपिदिनु नि यस्तो ठुल्ठुलो फुल।
माथिबाट तल ल्याएको हो नि त त्यो, कस्तो राम्रो राम्रो हुन्थ्यो, खोइ के भएको हो थाहा छैन। यस्तो चाहिँ टिप्न मजा आउँछ नि। यहाँ
कुन चाहिँ खालको हुन्छ नि एउटा पहेँलो,
जताहरू कराउँदैछ।
त्यस्तो बिजन लिएर रोपेँ, गरममा घामको बेलामा पल्यो, बाँचेन हौ
मलाई तपाईँकोबाट त्यो उयो यस्तो खालको फुल ल्याउनु मन लागेको क्या मलाई, यस्तोवाला।
पहेँलो
यस्तो पहेँलो पहेँलो होइन, तपाईँसँग छ नि त्यो सानो सानो भएको गुजु मुजु भएको देख्थ्यो नि।
सेतो।
त्यहाँ तलपट्टि नै थियो हो त्यो।
ए त्यो मसिनो ल्याउनु, तिन कलरको छ नि त्यो।
त्योलाई ल्याउनु मन लागेको थियो, तर अब कुन कुन कलरको छ हेरेर सबैबाट एउटा दुइटा एउटा दुइटा ल्याएर राख्यो भने त हुन्छ। हेर्नु न मेरो त बोरामा कति छ त्यो, अब भ्याएकै त छैन। पानी फेरि यति पानी पर्छ नि। मच्छर त मैले धेरै पालेको छु होला है आन्टी,
त सबैतिर
मैले धेरै पालेको छु होला। हजुर हुन्छ, अब त्यहाँ अहिले भ्याएर रोप्छु।
भयो भयो, अब हेर।
बदमास नगर है कान्छीहरू, बदमास गर्नु हुँदैन है। ल हजुरहरू यसरी यति नै टिपेँ ल आन्टी, किन जग्गा जग्गा यहाँ भित्रभित्र भएकै छैन नि, यसलाई यहाँ माथि टिप्यो भने आउने पात भएन के, त्यही भएर।
अन्त
ए मैले यति टिप्दै यति लिएर जानु। यो फुलको बिउ भन्नुभयो, फुल
त्यो सबै एउटै त हो।
एउटै हो, सबै एउटै खालको हो कि यो। यहाँ छ हेर्नु नि, ठुलो गमलामा माथि राखेर राख्यौँ राख्यौँ अनि तल ल्याएको हो के। तर यसलाई अलिक पलाए खालको भयो भने त सजिलो हुन्छ नि। यी यस्तो यस्तो यहाँ हेर्नु हाँगा, यो जरा पलाएको जस्तो भयो भने म त काट्न पाए त झन् राम्रो हुन्थ्यो है।
त्यही
अरे सरेन भने पनि भइहाल्छ।
काटेर रोप
यहाँ हेर्नु, यो हाँगा उयो यता हेर्नु, यहाँ जरा देख्नुभयो।
जरा उम्रेको यो।
ल त हेर्दै गर्नु है हजुरहरू।
अहिले चाहिँ हामीहरू पोइसाग काट्दैछ है त हजुरहरू। यो पोइसाग है, यसरी पोइसाग काट्नु पर्यो। कसरी काटौँ हौ, यसरी पोइसाग पनि काटेँ है त हजुरहरू। हेर्नुहोस् यो पोइसाग चाहिँ आन्टीलाई पठाइदिनु पर्यो। आन्टीहरू दुईजनालाई ठिकै हुन्छ।
यहाँबाट चाहिँ सबै कुरो, हाम्रोमा चाहिँ केही न केही
ल यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् हजुरहरू, पोइसाग पनि काटेँ मैले।
साग सब्जी।
अब त प्लास्टिकमा अट्छ कि अट्दैन आन्टी?
यसमा अट्छ होला।
यो कस्तो राम्रो भएको छ हेर्नुहोस् त नि।
हो त, ठुलो ठुलो खाले रहेछ कि।
अब बोजू अरे हजुरआमा भन्नु न।
हजुर।
हेर्नुहोस् कति राम्रो चिया पाक्यो।
ए, चाय पनि ल्याइपुऱ्याए।
माथि त्यो टेरेसमा जाने नि हामी। हेर्नुहोस् पोइसाग अट्छ त, अट्छ त्यसमा।
हुन्छ। अट्छ।
हेर्नुहोस् है लट्टेको साग, सिस्नो अनि फुल।
पोको पारेर।
यहाँ हेर्नुहोस् है, यो चाहिँ पोइसाग, यो चाहिँ आन्टीलाई दिएको है त हजुरहरू।
चिया खाँदैनौ?
अब म चाहिँ माथि जानेछु। अनि आजको भिडियो चाहिँ यहीँ यति नै हजुरहरू, यतिमा म एन्ड गर्छु। हवस् त हजुरहरू, तपाईँहरू मेरो भिडियोमा बनेर बस्नुहोस्। भोलि आउनेछु नयाँ भिडियो लिएर। हजुरहरू तपाईँहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट छोड्नुहोला हजुरहरू। हजुरले कमेन्ट छोड्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्नेछु। अनि पुरानो साथीहरू फलो गर्नुहुन्छ भन्ने आशा राख्दै आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye.